नमस्कार, क्लिकमान्डुमा तपाईहरुलाई स्वागत छ। आज हामी क्लिकमान्डुमा दशैं विशेष कुरा गर्दैछौँ र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ। अञ्जन सर, तपाईलाई स्वागत छ।
नमस्ते।
सरको दशैंको तयारी के छ यो वर्षको?
अब दशैं आइरहेको छ हैन। प्रत्येक साल चाहिँ दशैं आउँदाखेरि चाहिँ एउटा उत्साह हुन्छ। सबभन्दा पहिलो कुरा त कसो भने एउटा वर्षभरिको हिसाबले एउटा ब्रेक पाइन्छ। पहिला कुरा हामी व्यवसायीहरूलाई हामी सधैँ अब काममा लागिराख्ने हैन, आफ्नो व्यवसायको कुरा भयो। अझै म त सङ्गठनात्मक रूपमा पनि अगाडि लागिरहेको हुनाले एउटा चाहिँ छुट्टी पाइन्छ हैन, ब्रेक पाइन्छ पहिलो कुरा। त्योभन्दा अझै ठुलो कुरा के छ भने पारिवारिकको चाहिँ मिलन, सबै परिवार चाहिँ एकै ठाउँमा हुन्छ। हामी चाहिँ नि भनौँ न हाम्रो 22-23 जनाको परिवार छ। त्यो परिवार चाहिँ नि सबै आफ्नो आफ्नो ठाउँमा, कोही विदेश गइरहेछ, कोही कहीँ छ, कोही काठमाडौँमा छ, कोही पोखरामा छ हैन। आफ्नो कामको हिसाबले चाहिँ नि बाहिरबातिर कोही गइरहेको हुन्छ हैन। तर चाहिँ दशैंमा चाहिँ सबै परिवार हामी एकै ठाउँमा हुन्छौँ। दशैंको बेला चाहिँ विदेशमा भएकोहरू पनि र पढ्न गएको चाहिँ नि भाइ भतिजाहरू पनि फर्केर आउँछ। त्यो हुनाले एकदम सबभन्दा पहिला त परिवारको चाहिँ एकदम मिलन हुनेछ नि समय हो यो चाहिँ दशैं चाहिँ। त्यस हुनाले एकदमै उत्साह हुन्छ, एउटा चाहिँ अर्कै किसिमको चाहिँ ऊर्जा आउँछ कि।
तपाईँलाई बाल्यकालदेखिको अहिलेसम्मको सम्झना गर्दाखेरि दशैं भन्ने बित्तिकै एक्ज्याक्ट के मुमेन्ट याद आउँछ?
दशैं भन्दाखेरि एक्ज्याक्ट मुभमेन्ट चाहिँ सबभन्दा पहिला पोखरा जाने, किनभने म सानैमा काठमाडौँ पढ्न आएको हो होइन
हजुर,
पोखराबाट। त्यस हुनाले चाहिँ नि दशैंमा चाहिँ छुट्टी हुन्थ्यो। त्यो बेला चाहिँ नि होस्टेलबाट चाहिँ छुट्टी भएर दशैंमा घर जाने, दशैं आयो भने घर जाने, सबै परिवार भेट्ने पहिलो कुरा चाहिँ त्यो चाहिँ।
यसपालि त पोखरा जानुहुन्न।
अहिले पनि पोखरा जान्छौँ हामी, सधैँ दशैं पोखरामै मनाउँछौँ। अहिले पनि पहिलो कुरा चाहिँ पोखरा जाने भन्ने कुरा र पारिवारिकको मिलनको कुरा चाहिँ सबभन्दा पहिलो कुरा फर्स्टमा आउँछ त्यो चाहिँ।
अझ नेपालीको दशैंको कुरा गर्दाखेरि खाना अनि नाना नयाँ पैसा भन्ने कुरा दशैं हुन्छ नि, तपाईँको लागि चाहिँ खाना हो कि नयाँ पैसा हो कि नयाँ लुगा हो दशैं?
मेरो लागि चाहिँ नयाँ लुगा चाहिँ होइन, म भन्छु, स्पष्टै भन्छु, मैले थाहा भएर आजसम्म चाहिँ मैले दशैंको दिन छ नि टिकाको दिन नयाँ लुगा लाउने भन्छ नि, मैले कहिले पनि लगाएको छैन।
मिठो खाना चाहिँ हो।
मेरो लागि चाहिँ खाना चाहिँ हो, म किन खानाको पारखी हो होइन, त्यहाँले मेरो लागि चाहिँ खाना हो होइन। अब पैसा अब आशिषको रूपमा दिने हो त्यो पार्ट होइन, त्यसमा चाहिँ त्यस्तो मोहको कुरो होइन होइन। अब जसले दक्षिणा दिने भनेर अब आफूभन्दा ठुलो अभिभावकहरू भनौँ न मान्यजनहरूबाट चाहिँ नि अब टिका थाप्दाखेरि दक्षिणाको रूपमा दिने, प्रसाद दिने गर्नुहुन्छ, त्यो थाप्ने कुरा हो। त्यो पैसाको कुरामा चाहिँ त्यो खास कुरा भएन।
खानाको एकदम पारखी हुनुहुन्छ, कस्तो खाना मनपर्छ तपाईँलाई?
खाना भन्दाखेरि मलाई मेरो आफ्नै किसिमको छ होइन, मैले बेसिकल्ली त मलाई सबभन्दा मनपर्ने चिउरा हो, चिउरा होस्।
चिउरा।
चिउरा खाने भने चाहिँ मलाई कसैले सोध्यो भने चिउरा खाने कि के भात खाने भनेर सोध्यो भने म चिउरा खाने भन्छु।
चिउरासँग के खाने, मासु खाने कि तरकारी खाने?
चिउरामा चाहिँ मलाई परिकार चाहिन्छ। चिउरामा चाहिँ त्यहाँ भटमास हुनु पर्यो होइन, भट्ट हुनु पर्यो, अदुवा लसुन हुनु पर्यो, नेवारी समय भोजी छ नि स्टाइलले चाहिँ, अनि तामा होस्, आलु बोडी तामा होस् होइन, त्यो चाहिँ छोयला होस्, पकाएको मासु छ नि एकदम चाहिँ नि नेवारीमा खाँदाखेरि त्यो मासु चाहिँ अलिक पकाएको, धेरै पकाएको भन्छ नि है, डाकाटुला भन्छ कि त्यो नेवारी होस्, त्यो मासु हुने, अलिकति त्यो फ्यात्तै भएको जस्तो छ नि त्यस्तो मासु राखेर खाँदाखेरि छ नि त्यो मजा लाग्छ।
नेवारी समय। अलिकति ऐला पनि।
ऐला त स्वाभाविक नेवार हो, हामीलाई चाहिँ नि अब सानैमा घरमा सिकायो, बाहिर कसैले अरूले सिकाएको होइन, घरमै नै त्यो भोजहरूमै घरमै नै सानै हुँदाखेरि याद छ बुवाले चाहिँ अलिअलि गर्नुपर्छ भन्ने किसिममा अलिअलि खाए हुन्छ भनेर भन्नुहुन्थ्यो सानैमा होइन।
चाख्नु भएकै घरमै बनाइदिनु।
त्योभन्दा पनि हाम्रो नेवारको त अब पूजा गर्दा छठीको दिन नै चाहिँ नि छ नि पूजा गर्दाखेरि चाहिँ नि आमाले चाहिँ नि औँलामा डुबाएर छ नि त्यो मुखमा चाहिँ छर्किदिन्छ होइन, त्यो छैटीको दिनै हुन्छ, त्यो दिनदेखि नै फुकिसकेका हुन्छ त्यो त्यस्ता।
खाना एकदम मन पराउनुहुन्छ, बनाउनु पनि हुन्छ?
बनाउँछु म।
के के बनाउनुहुन्छ तपाईँ?
अब मैले बनाउने मलाई स्पेसिफिक चाहिँ नि पहिला चाहिँ नि म चाहिँ नि कस्तो भने नि हामी स्कुलमा थियौँ होइन, अनि त्यहाँपछि सिद्धार्थ वनस्थली स्कुलमा थियौँ, त्योपछि मैले एसएलसी दिएँ, त्योपछि आएर यहाँ घरमा मैतीदेवी घरमा चाहिँ मैले भाइहरू पनि होस्टेलमा थियो, दुईजना भाइ निरञ्जन र निराकार होइन। अनि होस्टेलबाट उनीहरूलाई चाहिँ मैले डे स्कलर बनाएँ कि हामी सबै तिनैजना होस्टेलमा थियो, त्यो म यहाँ बस्ने हुनाले म अब आइकम पढ्ने अनि बस्ने हुनाले भाइहरूलाई चाहिँ नि घरैबाट जाने भनेर बनाएँ कि।
हजुर।
अनि त्यसमा चाहिँ मासु बनाउने जिम्मा मेरो हुन्थ्यो जहिले पनि होइन।
पहिलेदेखि मासु बनाउने कुन जुन जुन दिन मासु खाने त्यो दिन चाहिँ मासु बनाउने मेरो, अरू अरू तरकारी सरकारी बनाउने भाइले पालो पालो गरेर त्यसरी गर्थ्यो होइन।
अरू दिन चाहिँ
तर मासु बनाउने भनेपछि चाहिँ नि मेरो जिम्मा हुन्थ्यो।
के को मासु चाहिँ एक्ज्याक्टली?
ल दाइ, अब हामी चाहिँ यस्तो गरेर कहिले खसीको कुखुराको होइन, अब राँगाको भयो होइन, त्यो त्यसरी नै मासु गर्थ्यौँ होइन।
हजुर,
तर मासु बनाउने जिम्मा मेरो हुन्थ्यो।
झोल हालेर कि फ्राई गरेर बनाउनु?
अब यसो हुन्छ, कहिले झोल हालेर गर्थ्यौँ हामी, कहिले फ्राई गरेर होइन, त्यो विभिन्न किसिमको परिकार टेस्ट अनुसार अब हुन्छ। अब त्यो मुडमा हुन्छ नि, कस्तो झोल खाने कि चाहिँ नि, अब तपाईँको फ्राई खाने कि होइन, लेदो भएको खाने कि होइन, त्यो किसिममा चाहिँ हुन्थ्यो।
अहिले पनि पकाउनुहुन्छ खाना?
अहिले पनि पकाउँछु म, बेलामा गाउँमा आउँदाखेरि घरमा पकाउँछु, पकाएर सबैलाई खुवाउने चाहिँ गर्छु।
हजुरले पकाउनु भएको सबैजनालाई मिठो लाग्छ कि आफूलाई मात्रै मिठो लाग्छ?
अब अहिलेसम्म प्रशंसा गरेको छ, सबैले तारिफ गरेको छ होइन, त्यस हुनाले चाहिँ त्यसमा चाहिँ नि कमेन्ट चाहिँ आएको छैन।
तारिफ गर्नु भएन भने त फेरि अर्कोचोटिदेखि पकाउनै बन्द गरिदिनु होला।
तैपनि होइन, मलाई कन्फिडेन्स छ पकाउनलाई आफूलाई चाहिँ नि होइन, खानेकुरा पकाएर बनाएर चाहिँ नि खुवाउनलाई कन्फिडेन्स छ। जस्तो दशैंमा हामी चाहिँ नि अब जस्तो सप्तमीको दिन पोखरा जान्छौँ होइन घरमा, अनि पोखरा चाहिँ नि बिहानको फ्लाइटबाट हामी जान्छौँ। सप्तमीको दिन सबै हाजिर, सप्तमी दिन चाहिँ पोखरामा सबै हाजिर हुनुपर्छ, कि अघिल्लै आउनु पऱ्यो कि अगाडि सप्तमी दिनमा चाहिँ पुग्नु पऱ्यो सबै भन्ने कुरा।
हजुर,
त्यहाँ चाहिँ बुवाहरूले चाहिँ त्यो उर्दी नै भनौँ न दसैँको लागि। अनि त्यो बेला त्यहाँ जाँदा घर जाँदाखेरि सेलरोटी पोल्न सुरु भएको हुन्छ, हामी नै कसिएर सेलरोटी पोल्छौँ, बुवाले पोल्नुहुन्छ, हामी आफै पनि पोल्छौँ होइन। त्यो भयो। अनि त्यहाँपछि आएर अब विभिन्न अब के बनाउने सबै त्यहाँ चाहिँ दसैँमा घर गएपछि त अब ऊ पनि हुन्न, सबै त दसैँ मनाउन घर गएको हुन्छ। त्यहाँ हाम्रा भएकोहरू चाहिँ नि भनौँ न सहयोगीहरू चाहिँ नि पनि सबै चाहिँ आफ्नो आफ्नो मन दसैँ मनाउनु घर। अनि त्यो बेला चाहिँ हामी आफै कसिदियो, परिवारकै सदस्य सबै कसिएर कसले के बनाउने कसले के बनाउने होइन, त्यो किसिममा हुन्छ। अनि सप्तमी दिनको एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु, के भने हामी पोखरा जान्छौँ होइन जहिले पनि, पोखरा गइसकेपछि अनि त्यो दिन खसी भने खसी भन्दा पनि च्याङ्रा, पोखरामा चाहिँ टुँडिखेलमा हाम्रो घरबाट नजिकै छ, अनि टुँडिखेलमा चाहिँ खसी त्यो च्याङ्राको चाहिँ नि बेच्न चाहिँ एकदम धेरै ठुलो भिड हुन्छ कि, त्यही बेच्छ पोखरामा होइन। च्याङ्रा चाहिँ अन्त अन्त खसीहरू बिक्री भइरहेको, तर च्याङ्रा बेच्ने ठाउँ त्यही हो। टुँडिखेलमा गएर हामीले च्याङ्रा रोज्छौँ कि, त्यसमा चाहिँ नि एक्सपर्टको रूपमा हाम्रो दाइलाई लिन्छौँ कि है। दाइले चाहिँ के गर्नुहुन्छ भने उहाँले चाहिँ खोरपालुवा कि यो चाहिँ नि जडीबुटी खाएको भनेर छ नि त्यो सेलेक्ट गर्थे कि। तर अब त्यो च्याङ्रा त ल्याउँछ, कुनै खोरमा पालेको हुन्छ, कुनै त चाहिँ वनमा छोडेर पालेको हुन्छ नि होइन। यो डोल्पाबाट के अरे यता रोल्पाबाट त्यहाँबाटसम्म मनाङबाट भनौँ न पोखरा लिएर रुकुमबाटसम्म पोखरा लिएर आउँछ होइन। त्यो चाहिँ नि रोजेर ल्याउने, अनि त्यो च्याङ्रा चाहिँ नि काट्यो, काटिसकेपछि त्यो च्याङ्रा चाहिँ नि च्याङ्रालाई व्यवस्थापन गर्ने कुरा भनौँ, त्यो कामहरू पनि हामी सबै मिलेर गर्छौँ। अनि पहिला पहिला चाहिँ अलिकति केही वर्ष अगाडिसम्म मेरो एउटा अर्को जिम्मा के थियो भने नि त्यो फोक्सो बनाउने, र अनि अर्को चाहिँ त्यो आन्द्रामा छ नि ऊ भर्ने कि रक्ती भर्ने किसिमको, त्यो मलाई चाहिँ घरमा सबैले विशेषज्ञ भन्थ्यो कि।
फोक्सो भुटन।
भुटान भन्दा पनि त्यो फोक्सो फ्राई बनाउनलाई जुन त्यसमा भर्छ, प्लस चाहिँ त्यो के अरे आन्द्रामा हुन्छ नि, बोसे आन्द्रामा चाहिँ नि त्यो रक्ती भर्ने, त्यो भरेर चाहिँ बनाउनेमा त्यसमा मलाई स्पेसलिस्ट भन्थ्यो कि सबैले।
हजुर, रक्ती भर्ने
म सधैँ मेरो लागि छुट्याइदिन्थ्यो त्यो काम चाहिँ, अरू काम गरेर पनि त्यो काम छुट्याउँथ्यो। आजभोलि मेरो भतिजाले गर्ने गर्छ, मैले चाहिँ त्यति आजभोलि कमै छ, तर उसले अहिले पनि उसले भन्छ है हेर्नु है, उसले मेरो भतिजाले चाहिँ भन्छ चाहिँ नि अङ्कल हेर्नु है मैले बनाएर ठिक छ कि छैन भनेर।
त्यो खानालाई के भन्छ त्यसलाई?
त्यो त अब भुटनै हो, अल्टिमेटली बनाउनु त भुटनै फ्राई गरेर खाने नै हो नि होइन।
हजुर
त्यसलाई चाहिँ त्यो भुटन भनौँ सो फ्राई भन्छ नि, त्यो चाहिँ होइन फोक्सो फ्राई भयो नि त्यो भयो।
हजुर हजुर।
अनि अर्को चाहिँ नि घिन्टुङ भन्छ नि, घिन्टुङ बनाउने त्यो कामहरू चाहिँ अहिले चाहिँ मेरो भतिजाले गर्छ। हामी चाहिँ अब आजभोलि चाहिँ मासु चाहिँ नि व्यवस्थापन गर्ने, पकाउने होइन, त्यो काममा चाहिँ नि गर्छ।
मासुको एकदम पारखी हुनुहुँदो रहेछ। विदेशतिर जाँदाखेरि चाहिँ कस्तो खालको ननभेज खानाहरू ट्राई गर्नुभएको छ तपाईँले?
अब म चाहिँ एकदम अलिक कट्टर छु होइन। अब तपाईँको म बिफ चाहिँ नि कहिले पनि उस गरेको छैन मैले, अहिलेसम्म मलाई थाहा छैन, आफूले त्यो कहिले पनि खाएको छैन एकदम क्ल्यारिटीमा कुरा गर्दाखेरि होइन। पोर्क एकदम मलाई मनपर्छ। म बाहिर जाँदा विशेष गरी चाइना जाँदाखेरि, कोरिया जाँदाखेरि, थाइल्यान्ड जाँदाखेरि म चिकनहरूभन्दा पोर्कलाई बढी उयो गर्छु, खान रुचाउँछु म।
ए, घरमै पनि पोर्क बनाउनु।
यहाँ पनि पोर्क बनाएर खान्छौँ हामी।
जस्तो तपाईँ कसैको घरमा गेस्ट बनेर जाँदाखेरि नि तपाईँ कस्तो खालको खाना त्यहाँनिर बनाओस् भन्ने एक्सपेक्ट गर्नुहुन्छ?
मैले त्यस्तो कसैको जाँदा त्यस्तो कहिले पनि उ गर्दिनँ, जे दिन्छ त्यो मलाई मेरो लागि ओके। मैले किन कसैले भेज दियो भने मलाई भेज खान्न भन्दिनँ, म भन्दिनँ, मासु नै चाहियो भनेर म खोज्दिनँ।
एकदम सिम्पल, म सिम्पली चाहिँ जे अफर गर्छ त्यो खाइदिन्छु। त मैले अब नखाने भन्ने चिजहरू छ भन्यो भने त्यो खान्न भन्ने, जस्तो एकछिनलाई भनौँ न त्यो के अरे सोपको साग मलाई त्यो गनाउँछ होइन कि मलाई त कस्तो भने नेगेटिभ रियाक्सन जस्तो हुन्छ
गनाउँछ। ओके।
होइन। त्यो किन किन सोप खान्छु फेरि म होइन, त्यो सोप जुन छ नि सुकेको सोप हुन्छ नि त्यो फुक्का खाने, त्यस्तो खाँदाखेरि केही पनि हुँदैन। तर सोपको साग त्यो अगाडि गन्ध आयो कि मलाई त्यो के के नेगेटिभ रियाक्सन जस्तो हुन्छ, कस्तो त्यो अनइजी फिल भएर आउँछ त्यो आफ्नै किसिमले। त्यस्तो चिजहरूमा मात्रै हो, नभए चाहिँ नि सिम्पली चाहिँ नि मैले छ नि र मलाई भेज, कसैले भेज दिन्छ भने भेजै पनि ओके, मैले चाहिँ यही चाहियो भनेर डिमान्ड गरेर चाहिँ नि खाने भन्ने किसिममा छैन। मलाई खानालाई चाहिँ नि उस लाग्छ। अर्को कुरा तपाईँलाई भन्दाखेरि अझै पनि मलाई एउटा यस्तो इन्ट्रेस्टिङ हुन्छ कि हामी होस्टेल बसेकोमा होइन सानोमा, अनि त्यो चिया दिन्थ्यो स्टिलको ग्लासमा, लामो ग्लासमा, अनि पाउरोटी मात्रै दिन्थ्यो ब्रेकफास्टमा होइन, कहिले पाउरोटी, कहिले चना, कहिले एउटा अन्डा दिन्थ्यो। अनि त्यो बेला हामीले त्यो चियामा चाहिँ पाउरोटी चोबेर खान्थ्यो कि, अनि त्यो औँलाले यसरी निकालेर त्यो पाउरोटी खान्थ्यो।
हो,
अहिले पनि त्यो खायो भने अहिले पनि खान्छु म घरमा कहिलेकाहीँ त्यो एकदम अहिले पनि त्यो फिलिङ हुन्छ।
नोस्टाल्जिया हुन्छ।
अनि त्यो लास्टमा त्यो चियामा अलिकति बसेको पाउरोटी हुन्छ नि थेग्रिएको, त्यो लास्टमा खाने छ नि त्यो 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 अर्कै अहिले पनि फिलिङ छ नि, अर्कै फिलिङ आउँछ त्यो।
छुट्टै सेटिस्फाई।
त्यो बेलाको त्यो स्कुलमा हुँदा सानोमा छँदाखेरि होस्टेलमा खाएको त्यो अहिले पनि त्यो के मेमोरी आउँछ कि त्यो अझै मजा लाग्छ अहिले पनि मैले त्यो इन्ट्रेस्टिङली नै चाहिँ हुन्छ त्यो चिज।
हजुर। सो खाना सँगसँगै तपाईँ त ड्रिङ्क्सको पनि पारखी हुनुहुन्छ होइन?
म ठिकै ड्रिङ्क्स चाहिँ गर्छु, म चाहिँ अब ड्रिङ्क लभर हो भन्छु आफूलाई।
कुन कस्तो खालको ड्रिङ्क्स हजुर मन पराउनुहुन्छ?
अब मैले यस्तो, अब मैले यही ऊ भन्ने छैन, म जनरली हार्ड ड्रिङ्क प्रिफर गर्छु होइन।
बियर, विस्की?
अब मैले यसो चाहिँ नि यो ब्रान्ड ऊ ब्रान्ड भन्ने किसिममा कसैले अफर जेको अफर गर्यो त्यो चाहिँ नि अफर चाहिँ नि गर्यो भने पनि मैले चाहिँ नि नर्मल्ली एक्सेप्टै गर्छु,
बढी विस्की नै खानुहुन्छ?
विस्की नै खान्छु म यसो।
ओके। जस्तो तपाईँ अन्त जाँदाको अथवा तपाईँको खानाको प्रिफरेन्स त भयो, कोही कोही चाहिँ हजुरको घरमा आउनुहुन्छ अनि त्यसपछि अञ्जन सर आज तपाईँले बनाएको हामी खान्छौँ भनेर भन्नुहुन्छ भने उहाँहरूलाई के पकाएर खुवाउनुहुन्छ तपाईँ?
अब म त स्पेसल्ली पोर्क बनाएर खुवाउँछु, पोर्कको आइटम।
कसरी बनाउनुहुन्छ, के बनाउनुहुन्छ?
अब त्यो कसरी बनाउने भन्दाखेरि अब त्यो छ मेरो रेसिपी छ, त्यो घरमै आउनुपर्छ, त्यो सिक्रेट थाहा पाउनलाई, डिस्क्लोज नगरौँ त्यसलाई चाहिँ होइन।
डिस्क्लोज नगर्नु। ओके।
फ्राइड पोर्क चाहिँ स्पेसल म बनाउँछु, त्यो चाहिँ नि मैले चाहिँ घरमै आएर मात्र खुवाउँछु म।
ओके, घरमा खाँदाखेरि कसले बनाएको खाना हजुरलाई एकदम मिठो लाग्छ?
म सबै अब त्यहाँ घरमा चाहिँ नि उहरू छ होइन, सहयोगीहरू छ, उनीहरूले नै बनाउँछ।
हजुर।
अब हाम्रो म्याडमले बनाउँछ होइन, आमा आउनुहुन्छ बेला बेलामा, आमा आउनुहुन्छ, आमाले बनाउनुहुन्छ होइन। त्यसो मैले त्यस्तो नमिठो भन्ने चिजमा चाहिँ खासै मलाई नमिठो भनेको के हो भनेर पहिला पहिला चाहिँ नि स्टुडेन्ट लाइफमा चाहिँ नमिठो भन्ने हुन्थ्यो, अहिले नमिठो भन्ने के चिज हो भन्ने कुरा म कसैले भन्यो भने कस्तो हुन्छ भनेर सोध्छु कि म। खाने हो, हाइजिन हुनु पऱ्यो भन्ने कुरामा चाहिँ मेरो कसस छ होइन, सफा गरेर बनाएको छ कि छैन भन्ने कुरा चाहिँ त्यो एकदमै म कन्सर्न छु होइन। नभए चाहिँ नि त्यो खाना चाहिँ नि खानलाई चाहिँ नि मैले उस गर्दैन म चाहिँ। त्यस कारणले मलाई साथीहरूले पनि भन्छ, ए अहिले चेम्बर मुभमेन्टमै म अब 1.5 वर्ष अगाडि चुनावमा हिँडेको थिएँ, सबै ठाउँमा जाँदाखेरि तपाईँ त एकदम सजिलो मान्छे रहेछ भनेर भन्थ्यो कि सबैले। यसो हाइवेमा पनि ल ठिक छ, यसो हेऱ्यो ठिक छ, यो अलिक सफा छ, प्रब्लम छैन भन्यो भने खाइदियो, त्यो यही भने स्पेसिफिक यति टाढा जाऊँ, यति पछि गएर यस्तो खाना पाउँछ यो भन्ने भन्ने होइन कि खाने बेला भयो खाउँ, सफा राम्रो पाइन्छ भने सट्ट खाउँ भन्ने किसिममा छ नि, त्यो किसिममा हुन्छ।
जे पनि।
मलाई त्यस्तो चाहिँ एकदम स्पेसिफिक मागेर खाने त्यो यो चाहियो भन्ने किसिममा चाहिँ छैन।
तपाईँ यहीँ हुँदाखेरि पनि बाहिर रेस्टुरेन्टहरूतिर गएर खानुहुन्छ, नेपालमा तपाईँले प्रिफर गर्ने रेस्टुरेन्टहरू चाहिँ कुन हो?
अब मैले त्यसरी स्पेसिफिक नभनौँ होइन, तर मैले चाहिँ चाइनिज कोरियन चाहिँ फुड छ नि बढी चाहिँ नि उस गर्छु।
हजुर।
अब इन्डियन फुड पनि मनपर्छ होइन, तर मेरो बढी प्रेफरेन्समा चाहिँ नि चाइनिज कोरियन हुन्छ, त्यो पछि जापानिज हुन्छ।
जापानिज हुन्छ। त सानो बेलाको खाना र अहिलेको खानामा तपाईँको टेस्ट कति फरक परेको छ, कति फेरिएको छ तपाईँको
खासै फेरि जस्तो लाग्दैन मलाई। म अलिक पिरो खान्छु, स्पाइसी खान्छु होइन, त्यसैले खासै फेरि जस्तो लाग्दैन। पिरो खान्छु मजाले। आजभोलि अहिले अलिकति 1-1.5 वर्षमा अब पिरो अलिकति कम गर्न खोजिरहेको छु होइन, नभए त हेल्थले होइन, अब चाहिँ नि त्यो पिरो थाम्न सकिन्न कि भन्ने जस्तो कि फिलिङ नि त्यस्तो त भएको छैन अहिलेसम्म, तर थाम्न सकिन्न कि अब त्यो पहिला खाने जस्तो पिरो खाने, एकदमै स्पाइसी एकदम पिरो बनाएर खाने छ नि, त्यो चाहिँ अलिक कन्सियस हुन खोजिरहेको छु।
हेल्थ कन्सियस हुनुभएको? ओके।
त्यो खाना तपाईँले बनाउँदै गर्दाखेरि अथवा चाहिँ कतै खाँदै गर्दाखेरि फुड भ्लग्सहरू पनि हेर्नुहुन्छ, फलो गर्नुहुन्छ?
खासै गर्दिनँ मैले, फुड गर्दिनँ मैले, त्यो चाहिँ गरेको छुइनँ मैले।
गर्नुहुन्न भनेको तपाईँ टेस्ट एन्ड प्रिफरेन्स चाहिँ खुद सेल्फ क्रिएटेड नै हो?
सेल्फ क्रिएटेड हो। र अनि मेरो एउटा चाहिँ ह्याबिट कस्तो छ भने कुनै रेस्टुरेन्टमा गयो होइन, त्यहाँ चाहिँ नि मलाई चाहिँ त्यो खाना जच्यो भने म रिपिटेडली जान्छु। त्यो कुनै ठाउँमा जचेन उस लाएन भन्यो भने म त्यहाँपछि जाँदिनँ। म
तपाईँ सम्झिनुहुन्छ सबैभन्दा धेरै ठाउँ, धेरै समय, धेरैचोटि गएको रेस्टुरेन्ट कुन हो भनेर?
थुप्रै सम्झन्छु तर म नाम नभनौँ, थुप्रै छ त्यो।
ओके, त्यो त
अनि मलाई भन्दाखेरि पनि जस्तो फ्यामिलीमा पनि उस भन्छ कि एउटै चोइस जस्तो भयो भनेर भन्छ कि म पर्टिकुलर ठाउँमै जाऊँ भनेर म अलिकति उ गर्छु, पर्टिकुलर दुई चारवटा ठाउँमा भन्छु कि, अनि त्यो जहिले पनि तपाईँ चाहिँ त्यही टेस्ट त्यही त्यसैमा मात्रै गर्नुभयो भनेर अलिकति चाहिँ गुनासो चाहिँ गर्छ घरमा।
कुनै ठाउँमा तपाईँ जानुहुन्छ हजुर हजुर। खानाको कुरा अलिकति यसलाई साइड राखेर दशैंमा हामी टिका ग्रहण गर्छौँ। टिका ग्रहण गर्दा दक्षिणा लिने दिने चलन छ। त्यो दक्षिणा लिने दिने चलनलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब त्यो मैले अघि नै भनिसकेँ नि होइन, जस्तो यो चाहिँ कस्तो भने नि एउटा टिका दिश आशिष, एउटा दक्षिणा प्रसाद दिने हो कि, त्यसलाई त्यो प्रसादको रूपमा आशीर्वादको रूपमा लिने हो, त्यसमा अब मोनिटरी भ्यालुमा हेर्ने होइन त्यो चिज चाहिँ जस्तो लाग्छ मलाई।
हो अनि सानैदेखि पनि मलाई यति रुपियाँ दिनुभयो भनेर फुरुङ्ग पर्ने होइन?
मैले त्यस्तो कहिले पनि उसै गरेको छैन, त्यो पैसा यति पाएँ यति उस भनेर छ नि गरेको चाहिँ छुइनँ। मलाई सानोमा पनि मलाई याद छ, मैले त्यो मलाई टिका लगाएर पैसा दियो भाइ बहिनीहरूलाई दिने, नभए भतिजाहरूलाई दिने, राखिदिने गर्छु। अहिले पनि मतलब छोराहरू सानो हुँदा छोराहरूलाई दिन्थेँ।
कति दिनुहुन्छ दक्षिणा?
त्यस्तो खासै स्पेसिफिक छैन, त्यस्तो दक्षिणामा धेरै ठुलो कुरा उस छैन। त्यही अब सबैले नयाँ नोट राख्ने चलन गरिरहेको हुन्छ होइन, 100 रुपियाँ 200 रुपियाँ त्यस्तै त हो नि होइन र, धेरै ठुलो गरेर ऊ हुँदैन नि।
अघि नै भन्नुभयो म त नयाँ लुगाको पारखी होइन भनेर, अनि दशैंमा कस्ता खालका लुगाहरू लगाउनु?
म पारखी होइन भनेर भन्दा मेरो के हो के पहिल्यैदेखि सानैदेखि एउटा प्रोसेस पनि के भने दसैँको दिन नयाँ लुगा नलाउने भनेर, बरु किन्ने लगाइदिइहाल्ने, दसैँलाई किनिदिएछ भने सानोमा चाहिँ लगाइदिइहाल्ने मैले, दसैँको दिन चाहिँ पुरानो त्यही लुगा धोइसकेर लाउने, एकचोटि लाएर धोइसकेर लाउने।
किन यस्तो? दसैँको दिन चाहिँ पुरानो पुरानो बनाइदिनु
त्यो चाहिँ मलाई अहिलेसम्म चाहिँ म नयाँ लुगा चाहिँ लगाएको मलाई याद छैन।
भने अलि एन्टी करेन्ट एन्टी कल्चरल जस्तो।
होइन कल्चर एन्टी, त्यसमा चाहिँ कुनै एन्टी कल्चर पनि छैन, एन्टी करेन्टमा पनि छैन। अब मलाई त्यो एउटा फिलिङ त्यो भएको हुनाले दसैँमा नयाँ नयाँ लुगा लाउनु पर्छ भन्ने किन र भन्ने चाहिँ त्यो अब त्यो कसरी सोच विकास भयो त्यो चाहिँ नि मलाई आफूलाई थाहा छैन कि सानैदेखि, धेरै सानैदेखि मलाई याद छ त्यो कुराहरू। मैले कहिले दसैँमै भनेर नयाँ लुगा लाएँ भन्ने कुरा मलाई आफूलाई याद छैन कि, त्यो जहिले पनि त्यस्तै गर्थेँ पहिला पहिला पनि। अब दसैँको लागि नयाँ लुगा नकिनेको त तपाईँको चाहिँ नि भन्दाखेरि त 30औँ वर्ष भयो होला, 30औँ 40औँ वर्ष भयो होला जस्तो लाग्छ, 30-35 वर्ष भयो होला जस्तो लाग्छ मलाई।
दसैँ हो, दसैँसँगै तिहार, तिहारमा देउसी पनि खेल्नुहुन्छ, खेल्न जानुहुन्छ?
देउसी तिहारमा देउसी खेल्न त जाँदैन, पहिला पहिला गइन्थ्यो हामी होइन। पहिला स्कुल पढ्दाखेरि चाहिँ हामी टोलमा चाहिँ पोखरा गएर टोलमा साथीभाइहरू गरेर त्यसरी देउसी खेल्न जाने गरिन्थ्यो। पछि चाहिँ छैन, स्कुल छोडेपछि कलेज पढेपछि चाहिँ गरेर
के सम्झना आउँछ देउसी खेल्न गएको बेलामा केही रमाइलो गरेको, उपद्रव गरेको?
त्यस्तो चाहिँ ठ्याक्कै चाहिँ उपद्रव चाहिँ नि मैले चाहिँ आफूले चाहिँ उपद्रव चाहिँ गरिनँ जस्तो लाग्छ कि। त्यस कारणले त्यो खासै चाहिँ त्यस्तो किसिम एक्टिभिटिजहरूमा म कहिले पनि सहभागी भएको छैन।
सानैदेखि एकदम भला आदमी हुनुहुँदो रहेछ त्यस।
अब उपद्रव गरेको भनेको एउटा कुरा कस्तो छ भने सानोमा हामी चाहिँ त्यो शिवरात्रिमा अलिकति त्यो चाहिँ याद छ, शिवरात्रिमा चाहिँ नि जस्तो त्यो दाउरा छ नि, दाउरा चाहिँ बाल्नु पऱ्यो। अनि त्यो बाल्नलाई चाहिँ त्यो बाँसको उस हुन्छ नि जरा, त्यो ल्याएर सबभन्दा धेरै बल्छ नि, लामो टिक्छ भन्छ नि होइन, त्यो ल्याएर बाल्नु, त्यस्तो चाहिँ नि त्यस्तो खोज्दै जाने, अरूको बारीबाट लिएर आउने चाहिँ त्यस्तो काममा चाहिँ नि बेला मौकामा आफू पनि संलग्न भएको थिएँ कि।
धेरै
त्यो चाहिँ नि एउटा चाहिँ नि अब अलिक उटपट्याङ काम हो कि होइन भन्ने जस्तो लाग्छ त्यो कुराहरू।
एकदम। अहिले त्यही हामी जोड्दै थियौँ देउसीमा, जस्तो तपाईँको घरमा पनि मान्छेहरू देउसी भैलो खेल्न आउनुहुन्छ होला नि। अघि त भन्नुभयो म दक्षिणाको त खासै सपोर्ट गर्दिनँ, तै पनि उहाँहरूलाई त दक्षिणा दिनुपर्छ होला, कस्तो दक्षिणा दिएर पठाउनुहुन्छ?
त्यो यस्तो छ हाम्रोमा चाहिँ नि हामी के गर्छौँ भने नि जो देउसी भैलो खेल्न आउँछ उनीहरूलाई चाहिँ नि जस्तो हाम्रो आफ्नै प्रडक्ट चक्लेट दिने हामी गर्छौँ होइन।
हो।
अनि अर्को चाहिँ नि जस्तो चाहिँ हामी अलिकति सेलरोटीहरू राखेर त्यो आमाहरूले गर्नुहुन्छ होइन। प्लस चाहिँ नि त्यसमा पैसा दिने कुरा चाहिँ कति दिने भन्ने कुरा बुवाले गर्नुहुन्छ, त्यसलाई कति दियो के दियो त्यसमा हामीलाई उसै हुँदैन खासै।
ए ओके। दसैँमा पिङ खेल्नुहुन्छ नि तपाईँ?
अब एकचोटि के भन्छ, वर्षमा एकचोटि धरती छाड्नुपर्छ भन्छ के अरे, तिनीहरूले खेलिन्छ एकछिन एकचोटिलाई, त्यही प्रयोजन कहीँ पिङ नजिक भेट्यो भने नभए त्यसैको लागि खोजेर त गइन्न होइन।
त्यही प्रयोजनको लागि।
त्यो कहीँ चाहिँ यसो पिङ देखेर ओहो ल ल ल ल धरती छाड्ने चाहिँ ठ्याक्कै यही मौका मिल्यो भनेर चाहिँ यसो चाहिँ नि एकचोटि चचौी गर्ने।
हजुर। तपाईँ एकजना व्यवसायी हुनुहुन्छ, तपाईँको दशैं आफ्नै किसिमको छ र तपाईँ दशैं सँगसँगै तपाईँको आफ्नो परिस्थिति, आफ्नो परिवेश, आफ्नो प्रक्रिया छ, साथसाथै तपाईँ चाहिँ आम सर्वसाधारणको दशैं पनि देखिरहनु भएको हुन्छ। तपाईँले चाहिँ सबै कुरा नजर गर्दा उहाँहरूको दशैं र आफ्नो दशैं, एउटा व्यवसायीको दशैं कतिको फरक छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो सुन्नु न, सबभन्दा पहिलो कुरा के भन्नुपर्छ भने नेपालीहरू चाहिँ नि आफ्नो गच्छेभन्दा बढी हिसाबले चाहिँ नि चाडपर्व मनाउँछ। यो कुरा भन्दाखेरि मेरो विचारमा म गलत हुँदिनँ होला जस्तो लाग्छ।
ऋणै गरेर भए पनि।
नेपालीहरूको त्यो देखिन्छ होइन। अब पहिला पहिला हामी सानोमा हुँदा ऋणै गरेर भन्ने सुनिन्थ्यो, आज ऋणै गरेर भन्ने चाहिँ छैन। आज धेरै जस्तो मान्छेहरू हिजोको दिन परिस्थितिमा कस्तो थियो भने तपाईँको यो खेती किसानी मात्र हुन्थ्यो, अनि त्यसले चाहिँ नि अन्न के अरे अन्न भाँचेर मकै बारीको मकै भाँचेर चाहिँ ऋण तिरौँला भन्नुपर्ने जस्तो अवस्था थियो। तर बाली काटेर त्यो पछि बल्ल क्यासमा कन्भर्ट गरेर तिर्ने भन्ने थियो, एउटा जमाना थियो। आजको दिनमा फरक भयो गाउँघरमा पनि नि। अहिले चाहिँ हिजोको दिनमा क्यास भनेको लिमिटेड मान्छेसँग हुन्थ्यो होइन, अहिले चाहिँ त्यो परिस्थितिहरू चाहिँ छैन। त्यस्तो परिस्थितिले ऋणै लिने भन्ने कुरा छैन। तर नेपालीहरूको बानी आफ्नो के अरे एउटा ह्याबिट बानी चाहिँ देखिएको छ, त्यो आफ्नो गच्छेभन्दा बढी गर्ने खर्च गर्ने चाहिँ नेपालीको ह्याबिट छ। यो कुरा तपाईँहरूले मान्नै पर्छ, यो लाई सुधार्नु पनि पर्ने कुरा हो होइन। त्यही मानेमा अब सबैले अब दशैं भन्ने कुरा कस्तो भने आफ्नो आफ्नो गच्छे अनुसार, क्षमता अनुसार, सामर्थ्य अनुसार गर्ने कुरा हो कि सबैले आफ्नो आफ्नो गर्छन्, सबैले आफ्नो इन्जोय गर्छन्। यो फेरि छुट्टी 4-5 दिन हुन्छ, त्यहाँले 4-5 दिन नै अलिकति सबैले अरू सबै कुरा भुलेर एउटा चाहिँ नि परिवारसँग, सबै परिवारसँग बसेर मनाउने नै हो नि यो त। यो परिवारसँग मनाउने चाहिँ नि उसै हो कि हर्षोत्सवै हो कि दशैं त्यसरी नै लिनुपर्छ, सबैले गर्ने त्यही नै हो जस्तो लाग्छ।
तर आफ्नो क्षमता
सबैको आफ्नो क्षमता गच्छे उस अनुसार होइन, आफ्नो आफ्नो तरिका पनि हुन्छ होइन र। सबैले आफ्नो आफ्नै किसिममा मनाएर हुन्छ, आफ्नो युनिकनेस हुन्छ सबैको।
दसैँ
दशैं सबैको आफ्नो आफ्नो घरको युनिकनेस सबैको छुट्टा छुट्टै छ कि, किनभने नआओस् भनेर भन्छ होइन।
दशैं आओस् तर दशा चाहिँ नआओस् है।
मेरो घरमा भनौँ अथवा मेरो रिलेटिभहरूको अलिक फरक हुन्छ होइन, अथवा चाहिँ नि अब मेरो ससुरालीमै फरक हुन्छ, मेरो मावलीमै फरक हुन्छ, अलिक आफ्नो आफ्नो युनिकनेस छ नि। आफ्नो युनिकनेस अनुसार चाहिँ नि सबैले चाहिँ एउटा नौलोपन सबैले ल्याउन खोज्छ, आफ्नै किसिमको चाहिँ नि छ नि तरिकाले मनाउन खोजेको जस्तो लाग्छ मलाई,
यो भड्किलोपन कम गर्नको लागि आफ्नो क्षमतै अनुसार गर्नु पर्यो भन्ने
गर्नुपर्छ जस्तो लाग्छ मलाई त्यो कुरा चाहिँ नि। मलाई त्यो किनभने अब के भन्छ अरे, कसैले घोडा चढ्यो भने धुरी चढ्नु त भएन भन्छ नि होइन र।
भएन।
त्यो कुरा चाहिँ मनन गर्नुपर्छ जस्तो लाग्छ।
अन्तिममा सबैजनालाई दशैं मनाउँदै हुनुहुन्छ, के सुझाव दिनुहुन्छ उहाँहरूलाई?
अब दशैं आएको छ होइन, सबैले यो वर्ष दिनको चाड, अब यो वर्ष दिनको चाडलाई चाहिँ सबै परिवारसँग बसेर एकदम उमङ्गका साथ मनाउनु पर्यो होइन। यो दुर्गा भवानीको यो नवदुर्गा चाहिँ नि जागृत भएको हुन्छ यो बेला होइन, नवदुर्गाको आशीर्वाद लिने, मन्दिरहरू घुम्ने सबैले होइन, दुर्गा भवानीको चाहिँ नि तपाईँको पूजा आराधना गर्ने सबैले हर्षोल्लासका साथ, पारिवारिकलाई मिलनका साथ आफूभन्दा ठुला बडाहरूसँग आशिष थापेर होइन हर्षोल्लास साथ मनाउनु भन्ने कुरा चाहिँ नि एउटा भन्न चाहन्छु भन्यो भने अब दुर्गा भवानी माताले चाहिँ सबैको चाहिँ नेपालीको कल्याण गरून् होइन। अहिलेको मुलुकको स्थिति, विषम परिस्थिति, यो चुनौतीपूर्ण स्थितिले चाहिँ नि बाट पार हुन सक्ने चाहिँ नि शक्ति प्रदान गरोस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु।
हस्, क्लिकमान्डुको आजको बसाइमा उपस्थित भइदिनु भयो, त्यसप्रति हामी धेरै आभारी छौँ।
ल, thank you, धन्यवाद। मलाई पनि बोलाएर यहाँहरूले केही दशैंको विषयमा मेरो आफ्नो भावना राख्ने चाहिँ नि अवसर दिनुभयो, यसको लागि पनि धन्यवाद।
हस्, धन्यवाद सर।